काठमाडौँ तराई जोड्ने मुख्य नाका नागढुङ्गामा निर्माण भइरहेको नेपालकै पहिलो आधुनिक रोड टनेल नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग वर्षौंको प्रतीक्षापछि पनि अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। करिब 2.688 किलोमिटर लामो यो सुरुङ मार्ग जापान सरकार जाइकाको 16 अर्ब सहुलियत ऋण र नेपाल सरकारको लगानीमा करिब 22 अर्ब रुपैयाँ लागतमा निर्माण गरिएको हो। यो आयोजना निर्माण जिम्मा जापानिज कम्पनी हाजमा आन्डो कार्पोरेसनले पाएको हो। यो ढिलाइ हुनुको कारण कमजोर भूगर्भ, प्राविधिक जटिलता, कोभिड-19 को असर, डिजाइन परिवर्तन र सुरक्षा प्रणालीको लामो परीक्षण प्रक्रियाका कारण आयोजना निर्धारित समयमै सम्पन्न हुन सकेन। अझै महत्त्वपूर्ण कुरा, सुरुङ 24 घण्टा सुरक्षित रूपमा सञ्चालन र रेखदेख गर्न आवश्यक अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदायक छनौट हुन नसक्दा दशैं जस्तो चापपूर्ण समयमा समेत यो सुरुङ नियमित रूपमा सञ्चालन हुन सकेन। यही कारणले सरकारले अहिले सुरुङको सञ्चालन, सुरक्षा, टोल सङ्कलन र आपतकालीन व्यवस्थापन हेर्ने रेखदेख सेवाको लागि अन्तर्राष्ट्रिय ठेक्का खुला गरिसकेको छ, ताकि भविष्यमा यो सुरुङ सुरक्षित, व्यवस्थित र दीर्घकालीन रूपमा सञ्चालन गर्न सकियोस् भनेर। यस आयोजनामा मुख्य सुरुङसँगै आपतकालीन निकास मार्ग, नागढुङ्गा र सिस्ने खोलातर्फका पोर्टल संरचना, ventilation system, fire fighting system, control room भवन, emergency lay bay, toll plaza, approach road र ड्रेनेज प्रणाली जस्ता दर्जनौं संरचना निर्माण गरिएको छ। सुरुङभित्र सीसीटीभी क्यामेरा, डिजिटल सूचना बोर्ड, उच्च स्तरीय लाइटिङ, धुवाँ निकाल्ने फ्यान र आपतकालीन सञ्चार प्रणाली जडान गरिएको छ। सुरुङ मार्गभित्र प्रवेश गर्नको लागि गाडीहरूलाई, साधनहरूलाई त्यहाँनिर चाहिँ केही रकमहरू तिर्नुपर्नेछ। अर्थात् जुन त्यहाँनिर नागढुङ्गा सुरुङ मार्ग बनाइएको छ त्यहाँनिर चाहिँ टोल ट्याक्स लाग्नेछ। टोल ट्याक्समा चाहिँ अहिले नेपाल सरकारले त्यहाँनिर चाहिँ दस्तुर तोकिसकेको छ भने साना कार र जीपको लागि भनेर 50 रुपियाँ तोकिएको छ भने बसको लागि भनेर 200 रुपियाँ तोकिएको छ भने ठुला ट्रक तथा हेभी गाडीलाई चाहिँ 500 देखि लिएर 650 सम्म तोकिएको छ दस्तुर त्यहाँनिर। अनि दुई पाङ्ग्रे ग्यास डिजेलका गाडी अनि त्यसपछि पेट्रोलको गाडी, धेरै सामान लोड गरेका गाडीहरूलाई चाहिँ यहाँ प्रवेश निषेध गरिएको छ। अर्थात् टोल ट्याक्स तिरे पनि त्यहाँनिर चाहिँ प्रवेश पाइने छैन। अर्थात् त्यो गाडीहरू चाहिँ माथि नागढुङ्गा चेकपोस्ट हुँदै माथि थानकोट हुँदै काठमाडौँ प्रवेश गर्नेछन्। अहिले चाहिँ नागढुङ्गा सुरुङ मार्ग पूर्वी भाग पुरै सिद्धिसकेको छ, अर्थात् पूर्वी भागको एरिया चाहिँ पुरै बनिसकेको छ भने अहिले पश्चिम भाग एरिया मात्रै बाँकी रहेको छ बन्नको लागि। अर्थात् बाहिरको जुन एरिया रहेको छ त्यहाँनिर चाहिँ टोल प्लाजा बनाइँदैछ भने टोल प्लाजाको छेउमा त्यहाँनिर चाहिँ जुन पहाड रहेको छ त्यो पहाडमा चाहिँ अहिले स्टेबलाइजर वालहरू लाउने कामहरू भइरहेका छन्। अब हामी बिस्तारै त्यहाँनिर हेर्न जाँदैछौँ के छ कस्तो छ, त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी कहाँनिर आइसकेछौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागमा आइसकेका छौँ, जुन सिस्ने खोला धादिङतिर रहेको छ। त्यो नागढुङ्गा सुरुङ मार्गको अलिकता तलपट्टि आएको छौँ हामी। यतापट्टि खत्री पौवा रहेको छ भने यतापट्टि गयो भने सिस्ने खोला धादिङ रहेको छ। सिस्ने खोला, I mean Dhading त यो पुरै धादिङ नै हो। यतापट्टि खत्री पौवा, यतापट्टि सिस्ने खोला। हामी यहाँ बिचबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यो जुन यो पुल देखिराख्नु भएको छ यो भर्खर मात्रै बनाइएको पुल रहेको छ, नयाँ पुल रहेको छ। किनभने यहाँबाट माथि जानलाई मान्छेलाई चाहिँ अलिकति कष्टकर हुने अनि सँगसँगै यो एउटा हाइवे हो, हाइवेमा चाहिँ गाडीहरू ओहोरदोहर गर्दाखेरि चाहिँ निकै नै स्पिडमा आउने भएको कारणले गर्दा अहिले चाहिँ यहाँनिर आकाशी पुल बनाइदिएको अवस्था रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। अनि फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी नागढुङ्गा सुरुङ मार्ग के हुँदैछ, त्यहाँनिर के कस्तो कामहरू चलिरहेका छन्, जुन यो पुसदेखि सञ्चालन गर्ने भनेर भनिएको छ, पुस त लायो, अब कहिलेदेखि सञ्चालन हुने हो भन्ने कुरा हामी त्यहाँनिर तपाईँहरूलाई देखाउन गइरहेको छौँ। अनि कतिको मात्रामा सिद्धिसकेको छ, अब यो सञ्चालन हुन्छ कि हुँदैन यो पुसमा भन्ने कुरा धेरैजनाको मनमा चलिरहेको छ। हामीले पनि त्यहाँनिर एन्सर पाइरहेको छैनौँ, किनभने यो आउनु यही पुसमा सञ्चालन गर्ने भनेर भनिएको थियो, 2026 जनवरीको पहिलो हप्तामा सञ्चालन गर्ने भनेर भनिएको छ। अब हेरौँ यो जनवरीमा सञ्चालन हुन्छ कि हुँदैन।
अब त्यसको हामी पक्कै पनि खोजीनीति गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी नागढुङ्गा सुरुङ मार्ग त्यहाँनिर के कतिको बनिसक्यो र के कस्तो बनिरहेको छ, जुन यो पूर्वी भाग नागढुङ्गा सुरुङ मार्गको पूर्वी भाग उता गुर्जुधारा किसिपिडीतिर जुन बलम्बु फ्लाइओभर रहेको छ, त्यो बलम्बु फ्लाइओभर अलरेडी बनाइसकेको अवस्था छ। पुरै फिनिसिङ कामहरू पनि सिद्धिसकेको छ भने अब बाँकी रहेको काम भनेको यतापट्टिको भाग मात्र बाँकी रहेको छ। हामी तपाईँहरूलाई त्यहाँको बाँकी रहेको भागहरू के कस्तो कामहरू चलिरहेका छन्, के कतिको मात्रामा कामहरू हुँदैछन् भने त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनु होला। विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। निदर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी नागढुङ्गा सुरुङ मार्गको अपडेट दिनेछौँ, जुन पुस महिनामा सञ्चालन गर्ने भनेर भनिएको छ, त्यसको अपडेट दिन गइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला है। जतिजना साथीभाइ इष्टमित्रहरूले हेरिराख्नु भएको छ सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानल। अब हामी बिस्तारै यहाँबाट लाग्दैछौँ, त्यहाँ गएर तपाईँलाई देखाउनेछौँ के छ कस्तो छ अवस्था, के कतिको कामहरू चल्दैछन् अनि कतिको मात्रामा बनिसकेको छ, त्यो सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अब हामी यहाँबाट लाग्दैछौँ, त्यहाँनिर सुरुङ मार्ग के कस्तो बनिरहेको छ, के बनिरहेको छ, त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ। हामी बिस्तारै जानेछौँ। आजको दिनमा चाहिँ के छ भन्दाखेरि यहाँनिर जुन नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नौबिसेसम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ कामहरू चलिरहेको कारणले गर्दा गाडीहरू तल र माथि गरेर रोकिएका छन्, बिचमा चाहिँ गाडीहरू चलेका छैनन्। हामी त्यसको फाइदा उठाएर भए पनि बिस्तारै हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ, के छ कस्तो छ देखाउनेछौँ। अनि यो बोर्ड हेर्न सक्नुहुन्छ, यहाँ बोर्ड अलरेडी हालिसकेको अवस्था छ। अनि यो जुन देखिराख्नुपर्छ त्यहाँनिर फलामले बनाइएको, त्यो चाहिँ त्यहाँनिर टोल प्लाजामा हालिनेछ। अनि अगाडिपट्टि जुन एउटा बोर्ड देखिराख्नु भएको छ, टेस्ट भन्ने लेखिएको छ, त्यो चाहिँ डिजिटल बोर्ड रहेको छ। यस्तो खालको डिजिटल बोर्ड चाहिँ चारवटा हो कि तिनवटा, होइन चारवटा रहेका छन् भनेर भनिएको छ। अनि यहाँको एरिया हेर्न सक्नुहुन्छ, यसरी बन्दैछ है। अनि माथि अहिले स्टेबलाइजर वालहरू उठाइँदैछ, अझै त्यहाँनिर चाहिँ यसरी कामहरू गरिँदैछ। यो एरियामा चाहिँ पुरै लगभग लगभग काम सिद्धिसकेको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बन्दैछ। अनि यो एरियाको अवस्था हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू हुँदैछन्। यो चाहिँ पुरै एरिया सिद्धिसकेको छ है काम। अनि यतापट्टिको एरियामा चाहिँ अहिले कामहरू हल्का फुल्का बाँकी रहेका छन्, त्यो एरियामा चाहिँ कामहरू गरिँदैछ। अब वर्कर देखेन भनेर भनिराख्नु भयो होला, कामै सिद्धिसकेको छ, कहाँबाट वर्कर देख्नु, त्यो कुरा पनि हुन्छ। अनि जुन यो अगाडिपट्टिको सुरुङ देखिराख्नु भएको छ, यो सुरुङ चाहिँ मेन सुरुङ रहेको छ, जसको लम्बाइ 2688 मिटर रहेको छ। अनि यो अन्डरपास भएर हामी फेरि एक फन्को मार्नेछौँ यहाँनिर। यो पुरै हेर्न सक्नुहुन्छ, घाँसहरू रोपिएका छन्, पुरै घाँसहरू हरियो उमारिएका छन्, यस्तो किसिमले बनाइएको छ। अनि यतापट्टिको चाहिँ एक्जिट सुरुङ अर्थात् इमर्जेन्सी सुरुङ मार्ग रहेको छ, जुन सहायक सुरुङ मार्गले पनि चिनिन्छ। यो चाहिँ तपाईँको 2557 मिटर रहेको छ भने हामी फेरि एक फन्को मार्नेछौँ। यहाँबाट गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछौँ, ताकि त्यहाँनिर के छ, के चल्दैछ, कस्तो किसिमको बन्दैछ, त्यो सम्पूर्ण जानकारी तपाईँहरूलाई होस् भनेर। अहिले हालको लागि चाहिँ गाडीहरू पुरै यहाँ आउजाउ रोकिएको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। यो चाहिँ अब सहायक रहेको छ।
सहायक सुरुङ।
अनि यतापट्टि यो चाहिँ मेन सुरुङ रहेको छ है। तपाईँलाई हामी फेरि एक फन्को मारेर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँको अवस्था देख्न सक्नुहुन्छ भने यतापट्टि यहाँ माथि चाहिँ त्यहाँनिर जुन स्टेबलाइजर वालहरू बनाइएको छ, त्यहाँ माथि फेरि त्यहाँनिर चाहिँ बक्सा बक्सा बनाइँदैछ अहिले, ताकि अझै बलियो होस् त्यो स्टेबलाइजर वाल भनेर। अनि यो सबै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग रहेको छ है, जुन सिस्ने खोला धादिङतिर पर्छ। हामी तपाईँलाई अझै एक फेरा मार्नेछौँ। यहाँबाट यस्तो किसिमले बनाइएको छ भन्ने हामी देखाउनेछौँ। यो पुरै हेर्नु न, पुरै यसरी सेफ्टीको जालीहरू लगाइएका छन् ताकि मान्छेहरू त्यहाँभित्र नछिरुन् भनेर यसरी। अनि त्यसको दायाँ बायाँ पुरै घाँस डुबोहरू रोपिएका छन्, बिरुवाहरू रोपिएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ अन्डरपास रहेको छ, अनि यो मेन सुरुङ रहेको छ।
अब हामी बिस्तारै तलपट्टि जानेछौँ, तलपट्टि पनि गएर देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ अवस्था भनेर। अब हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि बढेर तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछौँ, के छ कस्तो छ त्यहाँको दृश्यहरू, कसरी कामहरू हुँदैछन् भनेर देखाउनेछौँ। मेन कुरो के छ भन्दाखेरि यो रोड बनेर त्यहाँनिर जुन टोल प्लाजा रहेको छ, बन्दैछ अहिले, टोल प्लाजामा चाहिँ त्यहाँनिर छिटोभन्दा छिटो उठाइयो भने जहाँसम्म लाग्छ यो पुस महिनामा चाहिँ यो सुचारू हुनेछ। अब जुन तरिकाले यहाँ कामहरू चलिरहेका छन् त्यो तरिकाले हेर्दाखेरि चाहिँ अलिकता गाह्रो गाह्रो पनि देखिन्छ, तर यो एरियामा चाहिँ अलिकता मात्रै बाँकी काम बाँकी भनेको यो एरियामा मात्रै काम बाँकी रहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ माथि स्टेबलाइजर वालहरू लाग्दैछन् भने यो भाग खण्डमा चाहिँ अझै पिच गर्नलाई बाँकी छाडिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। अनि यो यहाँनिर चाहिँ मेन सुरुङ रहेको छ। अनि यता माथि चाहिँ यसरी स्टेबलाइजर वालहरूमा काम हुँदैछ। अनि यो जुन देखिराख्नु भएको छ यो चाहिँ टोल प्लाजा बन्दैछ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी टोल प्लाजा कामहरू पनि भइरहेका छन्। अब तिनवटा बाटो निकालिएको छ, दुईटा बाटो निकालिएको छ ताकि गाडीहरू आउजाउ गर्नलाई सजिलो होस् भन्नको लागि। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। अनि अगाडिपट्टि चाहिँ बोर्ड देख्न सक्नुहुन्छ। रातिको टाइममा आउनुभयो भने यहाँनिर चाहिँ बत्तीहरू एकदम झिलमिल बालेको हुन्छ। हामी यहाँबाट फर्किनेछौँ, किनभने उता किन गइराख्नु भनेर हो, धेरै टाढा पर्छ। अब यहाँबाट हामी बिस्तारै जानेछौँ। अनि अलिकता यहाँबाट चाहिँ हामी फोटोहरू लिनेछौँ, किनभने यही आएको मौका पारेर गाडीहरू नचलेको टाइममा चाहिँ हामी लिन पायो भने पायो, पाएन भने फेरि गाडी चल्यो भने लिन पाउँदैनौँ हामीले। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ। यो चाहिँ टोल प्लाजाको एरिया रहेको छ, यो पुरै हेर्न सक्नुहुन्छ। अनि यो सुरुङ, अनि अहिले हालको लागि चाहिँ यो ड्रमहरू लगाइएका छन्, किनभने गाडीहरू ओहोरदोहर गर्दाखेरि चाहिँ गाह्रो नहोस् भन्नको लागि। अनि यो सबै हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ यो सुरुङ मार्ग, जुन जापानद्वारा बनाइएको छ, अर्थात् जापानद्वारा भन्दा पनि जापानिज ठेकेदार कम्पनीले बनाउनु भएको छ। सुरुङ मार्ग चाहिँ निकै नै बलियो र निकै नै सुन्दर तरिकाले बनाइएको छ। डिजाइनहरू देख्न सक्नुहुन्छ, फिनिसिङ देख्न सक्नुहुन्छ, अति नै सुन्दर छ फिनिसिङ पनि, किनभने यो जापानिज ठेकेदार कम्पनी हाजमा आन्डो कर्पोरेसनले बनाउनु भएको छ, जसको लागत 22 अर्बको रहेको छ। 16 अर्ब जापान सरकारद्वारा सहुलियतमा ऋण प्रदान गरिएको छ भने 6 अर्ब चाहिँ नेपाल सरकारद्वारा लगानी गरिएको छ यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टमा। अब हामी बिस्तारै अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टि पनि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। मैले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरा दृश्यहरू निकै नै राम्रो र निकै नै सुन्दर देखिएको छ। अब बिस्तारै हामी यहाँबाट माथि लाग्नेछौँ, माथिका दृश्यहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ पुरै गाडीहरू चलेका छैनन्। अब हामी यहाँबाट बिस्तारै लाग्दैछौँ। तपाईँहरूलाई मैले देखाइहालेँ यहाँका दृश्यहरू कसरी बन्दैछ, कुन तरिकाले बनिरहेको छ भनेर। टोल प्लाजा बनिसकेपछि त झन् कति राम्रो देख्ने होला यहाँनिर। अनि माथिपट्टिको चाहिँ यो ढिस्को जुन रहेको छ, तलपट्टिको एरियाको माटो पुरै निकाल्नु पर्ने हुन्छ, त्यसको कामहरू पनि अगाडि बढिरहेका छन् भने उता माथि कामहरू भइरहेका छन्। अनि जुन यो देखिहाल्नुभयो अघि भर्खरै, यो मेन सुरुङ मार्ग अझै त्यहाँबाट लिन पाए त अझै कति राम्रो आउँछ भन्ने कुरा छ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ कि यो सुरुङ मार्ग। हुन त यही अब आउने पुस भन्दा पनि पुस त लायो आजदेखि, आज त 1 गते भइगयो। अब सञ्चालन हुने चाहिँ कहिले हो भन्ने कुरा हो। अब छिट्टै यो सञ्चालन भए त अझै सजिलो हुन्थ्यो, किनभने गाडीहरू जुन आउजाउ गर्ने क्रम हुन्छ त्यो अझै सहज हुनेवाला छ। जुन 8 किलोमिटरको डिस्ट्यान्सलाई अहिले घटाएर त्यहाँनिर लगभग लगभग 3 देखि 4 किलोमिटरमा झारिएको छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो हामी अहिले यतापट्टिबाट देखाउँदैछौँ, सबै हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै माथि चढ्नेछौँ, नागढुङ्गा पुलिस चेकपोस्टतिर जानेछौँ। अहिले त्यहाँ माथिपट्टिको एरियामा चाहिँ कामहरू चलिरहेका छन्, जुन सगुन कन्स्ट्रक्सनले गर्दैछ। हुन त यो जुन यो त्रिभुवन राजपथ रहेको छ, यो त्रिभुवन राजपथ चाहिँ निकै नै टाइमसम्म बिग्रिएको बाटो थियो, अहिले चाहिँ मर्मत सम्भार गर्ने कार्य चाहिँ अन्तिम चरणमा ल्याइएको छ। जुन गएको जेठ महिनामा चाहिँ सगुन कन्स्ट्रक्सनले यो पुरै कालो पत्र गरेको थियो। 15 देखि 20 दिनसम्म पुरै बन्द गरेर भए पनि गरेको थियो। अब यहाँबाट हामी देखाउनेछौँ है तपाईँहरूलाई, यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएका छन्। हामी अझ अगाडिपट्टिबाट देखाउनेछौँ, यहाँबाट हेर्नेछौँ, यहाँको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिँदैछ। यता माथिपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। यो अलिकति जुम गरौँ, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बनाइँदैछ। तलपट्टि चाहिँ अझ स्टेबलाइजर वालहरू उठाइँदैछ, त्यहाँनिर स्लोप वालहरू, स्लोप एरिया बनाइँदैछ, ताकि जुन यो सिस्ने खोला रहेको छ, सिस्ने खोलाको पानी चाहिँ अलिकता सजिलो तरिकाले जाओस् र त्यसले गर्दा तलपट्टि चाहिँ पहिरो नजाओस् भन्नको लागि त्यहाँनिर चाहिँ स्लोप ढलानहरू गरिँदैछ। अनि यता हेर्न सक्नुहुन्छ यहाँ पनि कामहरू चल्दैछ, पुरै एरिया यसरी कामहरू भइरहेका छन्। यतापट्टिको एरिया पनि निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बनाइएको छ, किनभने जुन घाँसहरू रोपेका छन् त्यो घाँसहरू यति मजाले डिजाइन दिइएको छ कि त्यो डिजाइन हेरेर पनि छक्कै पर्ने खालको डिजाइन रहेका छन्। माथिबाट हेर्दाखेरि यो पुरै जुन माथिपट्टिको यो जुन सानो सानो घाँसहरू यो उम्रेका छन्, यो पुरै काटेर चिटिक्क बनाएर यहाँ पुरै ढलान गरियो भने अझै कति राम्रो देखिने होला भन्ने कुरा छ। यो सबै हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी माथिपट्टि लाग्नेछौँ, उता नागढुङ्गा पुलिस चेकपोस्टतिर बिचको बाटोमा के कस्तो कामहरू चलिरहेका छन् त्यो पनि हामी देखाउनेछौँ। यो जुन त्रिभुवन राजपथ रहेको छ त्यो एरिया पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब चाहिँ हामी बिस्तारै लाग्दैछौँ। जुन यो एरिया हेर्न सक्नुहुन्छ, यो सबै यो रेलिङहरू यसरी लगाइएका छन्, किनभने यो ठ्याक्कै यो सुरुङको माथिपट्टि पर्छ। त्यो माथिपट्टि पर्ने भएको कारणले गर्दा यसरी रेलिङहरू लगाइएका छन्। अब माथिपट्टि पर्छ भनेर रेलिङ लगाइएको भन्दा पनि यो चाहिँ त्रिभुवन राजपथ हो। त्रिभुवन राजपथमा चाहिँ यसरी सेफ्टीको लागि भए पनि रेलिङहरू लगाइँदैछ। यहाँ मात्रै होइन कि थुप्रो ठाउँमा यस्तै खालका रेलिङहरू लगाइँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, अलिकति हामी यहाँबाट पनि दृश्य हेर्न सक्छौँ। यतापट्टिबाट पनि यस्तो किसिमको दृश्यहरू हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडि बढ्नेछौँ। अगाडिपट्टिका दृश्यहरू पनि हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी रेलिङहरू लगाइँदैछ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा मात्र होइन कि पुरै यहाँदेखि माथिसम्म यस्तो खालको रेलिङहरू हुनुपर्छ। यो भयो भने धेरै नै सुरक्षित भइनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै पिच गर्नको लागि यो ढुङ्गा राखियो कि अघि भर्खरै गाडी थियो कि गाडी त्यहाँनिर बिग्रेको थियो, त्यो बिग्रिएको कारणले गर्दा त्यहाँनिर चाहिँ ढुङ्गाहरू राखिएको छ। त्यसपछि हामी सीमा क्षेत्रमा आइसकेका छौँ। यहाँबाट चाहिँ सीमा समाप्त हुन्छ। हामी सीमा समाप्त गरेर यहाँबाट चाहिँ काठमाडौँ प्रवेश गर्नेछौँ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ। पहिरो जोखिम क्षेत्र रहेको छ, यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। माथिबाट माटोहरू ल्याउँदै यहाँ खसालिँदै गरिँदैछ। यो एरियामा चाहिँ अहिले सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ। जुन अब गएको जेठ महिनामा चाहिँ 20 दिन जति गाडीहरू आउजाउ गर्ने जुन थिए गाडीहरू सबलाई निषेध गरेर लगभग बिहान 10:30 बजीदेखि लिएर बेलुका 4:30 बजीसम्मको जुन समय अवधि थियो त्यो समयमा चाहिँ पुरै गाडीहरू निषेध गरिएको थियो। अनि निषेध गरेर यो बाटोहरू बनाइएको थियो, अर्थात् यो पुरै मर्मत सम्भार कालो पत्रे गरिएको थियो। अब यो गाडी हेरौँ, यो गाडी चाहिँ कहिलेदेखि बिग्रेको, निकै धेरै टाइम भइसकेको थियो, के अरे भइसकेको छ। त्यो गाडीलाई हटाइदिए पनि हुन्थ्यो। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि पनि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। यो पुरै बाटोहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। अहिले चाहिँ यो पुरै एरियामा डबल पिच गरिएको छ। गएको जेठमा चाहिँ सिङ्गल पिच थियो भने अहिले त्यसलाई डबल पिच गरिएको छ। यतापट्टिको लेनमा चाहिँ डबल पिच अलरेडी गरिएको थियो, यतापट्टिको लेनमा चाहिँ गरिएको थिएन क्या। यतापट्टिको लेनमा चाहिँ धेरै भएको छैन पिच गरेको। यो चाहिँ अलकत्राको गाडी थियो, माथिपट्टि पिच चलिरहेको थियो मर्मत सम्भारको, त्यो पिच गरेर भर्खरै गाडी तल गइरहेको छ। हामी तपाईँहरूलाई माथि गएर देखाउनेछौँ, माथिको नागढुङ्गा सुरुङ मार्ग पनि देखाउनेछौँ। अनि सँगसँगै जुन नागढुङ्गा पुलिस चेकपोस्ट छ त्यो नागढुङ्गा पुलिस चेकपोस्टसम्म यो बाटो खण्ड देखाउनेछौँ। के छ कस्तो छ तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ।
अब हामी चन्द्रगिरी नगरपालिका 2 मा छिरिसकेका छौँ भने यो चाहिँ पिप्ला मोड रहेको छ। यहाँनिर चाहिँ एउटा पिपल रहेको छ, त्यो पिपलले गर्दा पिप्ला मोड नाम राखिएको हो। अब बिस्तारै बिस्तारै हामी चिसापानीतिर जाँदैछौँ। माथि चिसापानी एरिया रहेको छ। अब त्यो चिसापानी चाहिँ किन राखिएको भन्दाखेरि जहाँसम्म लाग्छ मलाई माथि चिसो चिसो पानी आउने भएर हो कि चिसो पानी राखिएको हो कि भन्ने कुरा छ। यो चाहिँ पिप्ला मोड रहेको छ। अब अहिले के छ भन्दाखेरि अहिलेको टाइममा चाहिँ गाडीहरू तलबाट रोकिएका छन्, माथिबाट रोकिएका छन्। त्यो भएको कारणले गर्दा मान्छेलाई चाहिँ आउजाउ गर्नको लागि चाहिँ समस्या परेको कारणले गर्दा कतिपय गाडीहरू चाहिँ उता के अरे धुनेबेसीबाट गाडीहरू गइरहेका छन्, जुन यसको विकल्प बाटो खोलिएको छ विकल्पको रूपमा जुन पृथ्वी राजमार्गसँग जोडिएको छ, त्यो बाटो खोलिएको छ भने त्यहाँबाट गएको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यसरी मर्मत सम्भारका कामहरू चलिरहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। यहाँनिर जुन बाटोहरू बिग्रिएका थिए त्यो बाटोहरूलाई चाहिँ अहिले मर्मत सम्भार गरिँदैछ। किनभने जुन यो बाटो बिचबिचमा अलिकता क्र्याक आएको थियो, त्यो क्र्याक आएको बाटोलाई चाहिँ अहिले यसरी मर्मत सम्भार गरिँदैछ। निकै नै राम्रो कुरा हो, किनभने बर्खाको टाइममा चाहिँ सबै उयो भएको थियो। अब हामी माथि लाग्नेछौँ। यता यहीँ मात्र बसेर पनि हुँदैन। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ चिसापानीको एरिया है। तलपट्टि जुन कालोपत्र गरिरहेको अवस्था देख्न सक्नु भएको थियो, अघि भर्खरै देखाएको थिएँ मैले, त्यो चाहिँ चिसापानी एरिया रहेको छ। अनि यता हामी नागढुङ्गा स्थानतिर पुग्न लागिसकेका छौँ। जुन यो बाटोको माटोहरू देखिराख्नु भएको छ छेउछाउको, यो सबै हट्नेवाला छन्, जुन यो डोजरले काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। डोजरद्वारा माटोहरू निकाल्ने अनि त्यसपछि रिटर्निङ वालहरू लाउने कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो एरियामा। यसैको लागि भनेर गाडीहरू त्यहाँनिर सबै तलको गाडी तलै रोकिएका छन् भने माथिको गाडी माथि नै रोकिएका छन्। अनि त्यसपछि यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा त्यहाँनिर बेसहरू मिलाउने कामहरू चलिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यही एरियाको लागि भनेर यहाँनिर चाहिँ गाडीहरू अहिले ठप्प पारिएका छन्, अर्थात् रोकिएका छन्। निकै नै राम्रो हो। यसरी काम भइरहेका छन्, हामी हेर्न सक्छौँ। अहिले जुन एरियामा पिच भएको छैन हामीले भनिरहेको थियौँ, त्यो एरियामा चाहिँ अहिले यसरी पिच गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो नागढुङ्गा स्थान रहेको छ। नागढुङ्गा स्थानमा चाहिँ यसरी पिचको कार्यहरू अगाडि बढाउनुको लागि अहिले बेस मिलाउने काम गरिँदैछ। अर्थात् जुन यो ग्रेडर मेसिन रहेको छ, ग्रेडर मेसिनद्वारा अहिले त्यहाँनिर चाहिँ जोट्ने काम भइरहेको छ अनि त्यसलाई मिलाउने काम चलिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब छिट्टै नै यो एरिया पनि पिच हुँदैछ। जुन मैले धेरै समय अगाडिदेखि लिएर भनिरहेको थिएँ कि यो एरियामा चाहिँ पिच भइरहेको छैन, के कारणले पिच भइरहेको छैन भनेर मैले भनिरहेको थिएँ भने आज आइसक्दाखेरि चाहिँ यहाँनिर पिच हुनको लागि तयारी गरिँदैछ। यो चाहिँ नागढुङ्गा स्थान रहेको छ, जुन यो बर्खाको टाइममा मात्र होइन कि सुक्खा मौसममा पनि यहाँनिर चाहिँ माटो के अरे माटो भन्दा पानी जम्ने गर्दछ, त्यो पानी रसाउने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ निकै नै समस्या आउने गर्दछ यहाँनिर गाडीहरू ओहोरदोहर गर्नको लागि। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। यहाँनिर चाहिँ यसरी डोजर के अरे ग्रेडर मेसिनद्वारा पुरै माटो सोरिँदैछ अनि बेसहरू मिलाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ।
कामहरू यसरी भइरहेछन्। जे होस्, सगुन कन्स्ट्रक्सनले अहिले यहाँनिर चाहिँ जुन बाँकी रहेको स्थानहरू रहेका थिए त्यो बाँकी रहेको स्थानहरूमा चाहिँ यसरी कामहरू अगाडि बढाएको छ। अब यो भागमा मात्रै बाँकी रहेको छ कामहरू। यो भागमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी धमाधम कामहरू भइरहेका छन् ग्रेडर मेसिनद्वारा। के छ दाइ, यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यसरी यो एरियामा चाहिँ कामहरू यसरी भइरहेका छन्, जुन यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अहिले नागढुङ्गा स्थानबाट देखाइरहेको छौँ, यो पुरै हेर्न सक्नुहुन्छ। अब बाँकी रहेको जुन भाग रहेको छ यो भागमा चाहिँ छिट्टै नै पिच हुँदैछ। यो एरियामा चाहिँ हामी भोलिका दिनहरूमा चाहिँ एकदम सहज तरिकाले हिँड्नेछौँ, किनभने यहाँनिर चाहिँ अब कालो पत्रे हुँदैछ, धेरै टाइम लाग्दैन अब यहाँ बाटो बन्नको लागि चाहिँ। सगुन कन्स्ट्रक्सनले चाहिँ अहिले निकै नै इम्प्रुभ गर्दै बाटोघाटोमा चाहिँ एकदम राम्रो बनाइराख्नु भएको छ। यसरी कामहरू गरिरहेका छन्। हामी भर्खरै यहाँ एकजना दाजुसँग कुरा गऱ्यौँ, जो यही फिल्डमा काम गरिराख्नु भएको छ, यही कन्स्ट्रक्सनमा हुनुहुन्छ, उहाँसँग कुरा पनि गऱ्यौँ एकछिन। यो भाग मात्रै बाँकी रहेको छ अब पिच गर्नको लागि चाहिँ भन्नुभएको छ। अनि यो भागमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। ग्रेडर मेसिनद्वारा पुरै यो माटो जुन रहेको छ त्यो माटोहरू मिलाउने कामहरू भइरहेका छन्। अनि तलपट्टिको जुन एरिया रहेको छ तलपट्टि चाहिँ पहिरो खस्ने डर थियो, त्यसमा चाहिँ अहिले स्टेबलाइजर वाल लाएर भए पनि ढलान गरिएको छ अहिले। अब त्यो ढलान भइसकेपछि अब यहाँनिर चाहिँ सर्लकै कालोपत्रे हुनेवाला छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ डोजर आइरहेको। अब म चाहिँ तपाईँहरूलाई अझै अगाडिपट्टि लिएर जानेछु, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, अगाडिपट्टि के छ, कस्तो छ, के चल्दैछ भनेर। यतापट्टिको एरियामा पनि लगभग लगभग कामहरू बाँकी नै थिए, त्यो कामहरू यहाँ पनि गरिएका छन्। अब पिच भनेको यहाँदेखि लिएर ऊ त्यहाँसम्म मात्रै रहेको छ बाँकी, त्यसमा चाहिँ अहिले पिच गर्नको लागि तयारी गरिँदैछ। यतापट्टि हेर्न सक्नुहुन्छ। सगुन कन्स्ट्रक्सनले जे होस् लगभग लगभग यतापट्टिको एरियामा चाहिँ अन्तिम चरणमा काम गर्दैछ हामीले भन्नु पर्यो। जुन पहिलो एक लेयरमा काम गरिएको थियो, यो पिच गरिएको थियो भने अहिले दुई लेयरमा पिच गरेर सिद्धाइसकेको छ भने यो भागमा चाहिँ अलिकता बाँकी रहेको छ, जुन नागढुङ्गा स्थान रहेको छ त्यो भागमा। यो सबै हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। गाडी चाहिँ तलमाथि दुईतिर रोकिएको छ, लगभग लगभग 5 घन्टाको लागि भनेर दिउँसोको टाइममा गाडीहरू छेकिएका छन्, रोकिएका छन्। अर्थात् 10:30 बजीदेखि लिएर बेलुका 3:30 बजे 3:30 बजे 4:30 बजीसम्म चाहिँ गाडीहरू रोकिएका छन्। अनि त्यो बिचमा चाहिँ तपाईँको तलपट्टि पनि कामहरू भइरहेका छन्, यो एरियामा पनि कामहरू भइरहेका छन्। यो सबै हेर्न सक्नुहुन्छ। पुरै कालो पत्रे गरिसकेपछि त आहा अति नै राम्रो बाटो बनेको छ। त्यसपछि अझै इम्प्रुभमेन्ट गर्नुपर्ने भनेको यो एरिया हो, जुन यो नाका रहेको छ चेक जाँच गर्ने, यो एरियामा चाहिँ अझै पिच सिच गरेर कालो पत्रे सत्र गरेर अझै डिजिटल गरेर बनाउन सकियो भने त अझै राम्रो हुनेवाला थियो। अब हामी यता तलपट्टिबाट जानेछौँ, तलपट्टिबाट तपाईँलाई देखाउनेछौँ जुन नागढुङ्गा सुरुङ मार्ग रहेको छ। नागढुङ्गा सुरुङ मार्गको अवस्था के छ, कस्तो छ, त्यहाँनिरको जुन बाटोघाटो बनाइएका छन्। हुन त यतापट्टिको एरियामा चाहिँ लगभग लगभग कामहरू सिद्धिसकेका छन्। त्यो कामहरू हामीले उहिले पनि देखाउँदाखेरि कामहरू सिद्धिसकेका थिए भने अहिले चाहिँ कामहरू त्यहाँनिर केही पनि बाँकी रहेका छन्। बस यता सिस्ने खोला धादिङ साइड एरिया पट्टि मात्र बाँकी रहेका छ, जुन नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग रहेको छ। त्यसपछि हामी नागढुङ्गा सुरुङ मार्गको पूर्वी भागतिर आइसकेका छौँ। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो पुरै भोलिका दिनहरूमा पिच हुनेवाला छन्। यो पिच भइसकेपछि झन् कति राम्रो देख्ने होलान्। हामी अहिले टोटी टोलतिर आइसकेका छौँ। टोटी टोलको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाले बनाइएका छन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ यो एरिया अनि यहाँको बाटो। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ थानकोटको बाँसघारी भनेर चिनिन्छ, तर यो चाहिँ नागढुङ्गा सुरुङ मार्ग रहेको छ। यही बाटो हुँदै यतापट्टि यहाँ नागढुङ्गा सुरुङ रहेको छ। त्यो सुरुङ छिर्नेछ। अनि यही सुरुङ मार्फत निस्केर यतापट्टिबाट यही बाटो हुँदै उता फ्लाइओभरमा चढ्नेछ भोलिका दिनहरूमा। अनि त्यसपछि तपाईँको यतापट्टि चाहिँ टोल प्लाजा बनाइएको छ। यो चाहिँ टोल प्लाजा रहेको छ। यहाँ यो भाग चाहिँ टोल प्लाजाको एरिया रहेको छ, जहाँनिर गाडीहरू आएर त्यहाँनिर लाग्ने शुल्क तिरेर मात्रै यतापट्टि प्रवेश पाउनेछन्। हामी तपाईँहरूलाई त्यतापट्टि लिएर जाँदैछौँ, के छ कस्तो छ भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेको छौँ। अलिकता हल्ल्यो होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अब हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, बिल्डिङहरू बनाइएका छन्, लगभग 4-3वटा बिल्डिङ बनाइएका छन्। अनि यस्तो सानो खालको दुईवटा बिल्डिङ बनाइएका छन् यतापट्टिको एरियामा, यतापट्टिको एरिया दुईवटा गरेर। अनि यो हेर्न सक्नुहुन्छ, यहाँबाट छिरियो भने टक्क लगाएर त्यहाँनिर चाहिँ सुरुङ मार्ग छिर्न पाइन्छ, तर हामी जान पाइँदैनौँ। कारण के छ भन्दाखेरि बाइकहरू जान पाइँदैन, रिक्साहरू, अनि त्यसपछि दुई पाङ्ग्रे कुनै चिज पनि जान पाइँदैन, मान्छेहरू पनि हिँड्न पाइँदैन, किनभने गाडी हिँड्नेछ भोलिका दिनहरूमा। अनि त्यसपछि यहाँनिर चाहिँ टोल ट्याक्सको निर्माण गरिएको छ, टोल ट्याक्स त्यहाँनिर बनाइएको छ। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ, मेन सुरुङ मार्ग हेर्न सक्नुहुन्छ, त्यहाँनिर मेन सुरुङ मार्ग त्यसरी बनाइएको छ। अहिले हालको लागि चाहिँ सबै कामहरू सिद्धिसकेका छन्। यो सुरुङ मार्गको काम पनि सिद्धिसकेको छ। हामी तपाईँहरूलाई देखाउनेछौँ। यो सुरुङ हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ। अनि यसको माथि जुन रहेको छ, जुन बाटो थियो पहिला, त्यो बाटोको वरिपरि पुरै तार जालहरू लगाइएका छन्, ताकि मान्छेहरू त्यहाँभित्र नछिरोस्, त्यहाँ छिरेर तलपट्टि मान्छेहरू केही दुर्घटना केही कारणवश त्यहाँनिर तल नखसोस् भन्नको लागि पुरै छेकिएका छन् तारले। अनि यतापट्टिको दृश्य निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। जे होस्, नेपालमा यस्तो किसिमको धेरै सुरुङहरू बनाइयो। अनि जुन पहाडहरू रहेका छन्, त्यो पहाडलाई छेरेर जुन उकालो ओह्रालो रहेका छन् त्यसलाई चाहिँ बाइपास गर्न सकियो भने गाडीहरूलाई, मान्छे यात्रीहरूलाई निकै नै सहज हुनेछ भोलिका दिनहरूमा। हुन त अब नेपाल सुरुङ युगमा प्रवेश गरिसकेको छ, यो त पुरै कम्प्लिट भइसकेको छ। उतापट्टि अहिले जुन टोल प्लाजा रहेको छ, टोल प्लाजा सँगसँगै त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाउने काम भइरहेको छ। मेन कुरा यहाँनिर अड्किरहेको के कारणले भन्दाखेरि तपाईँहरूलाई म भन्न सक्छु, जुन अहिले नेपाल सरकारले चाहिँ यो सञ्चालन गर्नको लागि विदेशी ठेकेदारलाई चाहिँ आह्वान गरिएको छ, अर्थात् त्यहाँनिर चाहिँ टेन्डर जुन रहेको छ त्यो टेन्डर चाहिँ ओपन गरिएको छ। त्यो चाहिँ विदेशी ठेकेदारलाई मात्र दिएको छ। किनभने जुन यो सुरुङ मार्ग रहेको छ, अहिलेसम्म इतिहास, नेपालको इतिहासमा सुरुङ मार्ग सञ्चालन गरेको नेपाली ठेकेदार कम्पनीहरू हुनुहुन्न, अनुभव पनि छैन त्यो सुरुङ मार्ग सञ्चालन गरेको। त्यही भएको कारणले गर्दा पहिला विदेशी ठेकेदार कम्पनीहरूलाई सञ्चालन गर्न दिने 5 वर्षको लागि, अनि त्यसपछि त्यसमा चाहिँ नेपाली कामदारहरू पनि राखिनेछन्। त्यो नेपाली कामदारले चाहिँ त्यसको अनुभव बटुलिसकेपछि अनि उता जुन फास्ट ट्र्याक रहेको छ, सुरुङहरू रहेका छन्, त्यसको लागि भनेर अहिले विदेशी ठेकेदारलाई 5 वर्ष जिम्मा दिने, त्यसबाट सिकिसकेपछि, त्यहाँबाट ज्ञान अधिग्रहण गरिसकेपछि अनि नेपालीहरू त्यहाँ फास्ट ट्र्याकको सुरुङ मार्गमा काम गर्नेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले यता पुरै एरियामा कामहरू सिद्धिसकेका छन्, केही पनि बाँकी छैन। त्यही भएको कारणले गर्दा यतापट्टि कुनै काम गर्ने कोही त्यहाँनिर चाहिँ काम गरिरहेको मान्छेहरू पनि देख्न पाइँदैन। बस देख्न पाउने एरिया भनेको उता सिस्ने खोला धादिङ साइड एरिया, जुन नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग एरिया रहेको छ। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पूर्वी भाग एरिया देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ रहेको छ।
जुन टोटी टोलको नामले चिनिन्छ यो एरिया। अनि यहाँनिर सिग्नलहरू सबै यसरी राखिएका छन्। हामी अलिकति अगाडि बसेर तपाईँहरूलाई देखाइरहेको छौँ। त्यतापट्टिका भागहरूमा हामी जान मिल्दैन, त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। माथिपट्टिबाट हामी तपाईँहरूलाई अझै यहाँको जुन दृश्यहरू रहेका छन् त्यो दृश्यहरू देखाउनेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि अगाडिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ टोल ट्याक्स एरिया रहेको छ। टोल प्लाजा त्यहाँनिर बनाइएको छ। भोलिका दिनहरूमा चाहिँ यहाँ प्रवेश गर्नको लागि त्यहाँनिर चाहिँ टोल ट्याक्स तिरेर मात्रै प्रवेश गर्न पाइनेछ। अहिले हाम्रो दाजुभाइहरूले खानसाना खाएर उता जुन पश्चिम भाग रहेको छ, यो नागढुङ्गा सुरुङ मार्गको जुन सिस्ने खोला धादिङ एरिया रहेको छ त्यतापट्टि काम गर्नको लागि गइराख्नु भएको छ खानसाना खाएर। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी त्रिभुवन राजपथको केसीपिडीमा आइसकेका छौँ, जहाँनिर बलम्बो फ्लाइओभरको निर्माण गरिएको छ त्यो स्थानमा आइसकेका छौँ। यो फ्लाइओभर चाहिँ अलरेडी कम्प्लिट भइसकेको छ। जुन यहाँनिर कामहरू गर्नुपर्ने कार्यहरू थियो त्यो सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। जस्तै तपाईँको बत्तीहरू हाल्नुपर्ने, अनि त्यहाँनिर कालोपत्रे गर्नुपर्ने, लेन मार्किङ गर्नुपर्ने लगायतका रेलिङदेखि लिएर त्यहाँ फिनिसिङका कामहरू जति पनि रहेका छन् त्यो सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यो फ्लाइओभर तयार भइसकेपछि यस्तो किसिमको देखिन्छ। अझै हामी नजिकबाट तपाईँहरूलाई देखाउनेछौँ, नजिकबाट हेर्दाखेरि कस्तो किसिमको देखिन्छ त्यो पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। तर के छ भन्दाखेरि जुन यो माथि एरिया रहेको छ त्यहाँ माथिपट्टि एरिया चाहिँ हामी जान पाउँदैनौँ, किनभने अहिले त्यहाँनिर सञ्चालन भएका छैनन्। सञ्चालन नभएको कारणले गर्दा त्यहाँ माथि कुनै पनि किसिमका गाडीहरू गुडाउन दिएको छैन। बस त्यहाँनिर चाहिँ अन ड्युटी गाडी अर्थात् जुन यो कम्पनीका गाडीहरू रहेका छन् त्यो कम्पनीका गाडीहरू मात्रै यहाँभित्र ओहोरदोहोर गर्न पाउँछन्, अरू बाहिरका गाडीहरू चाहिँ ओहोरदोहोर गर्न पाउँदैनन्। अब हुन त छिटै नै यही भनेर नोटिसहरू पनि आइरहेका छन्, त्यसको लागि पनि टोल प्लाजाहरू पनि निर्माण भइरहेका छन्। पहिला सुरुमा हामी तपाईँहरूलाई जुन यो फ्लाइओभर रहेको छ यो फ्लाइओभर एक फन्को मारेर देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले यो फ्लाइओभर सम्पन्न गरिएको छ। यो बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ, रातिको टाइममा आउनु भने झलमल्ल यहाँ बत्तीहरू बल्छन्। अनि सँगसँगै त्यहाँ भित्रको एरिया हेर्न सक्नुहुन्छ, फ्लाइओभर जुन दुई लेनको रहेको छ त्यो दुई लेनकोमा पनि कालो पत्र गरेर लेन मार्किङहरू गरेर पनि सम्पन्न भइसकेका छन्, रेलिङहरू पनि लगाएर पनि सम्पन्न भइसकेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको पनि एरियामा कालो पत्र गरेर यो पुरै लेन मार्किङ गरिएका छन् भने दायाँ बायाँ यसरी फुलहरू रोपिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै राम्रो र निकै नै सुन्दर तरिकाले यो फ्लाइओभरको निर्माण गरिएको छ। यो हेर्न सक्नुहुन्छ। हामी अझै राम्रोसँग यो दृश्यहरू देखाउनेछौँ। त्यहाँबाट हामी फर्किनेछौँ। अनि यो जुन पोल देखिराख्नु भएको छ बिचको, यो पोल सबै यही कम्पनीले जोइन गरेको अर्थात् यहाँनिर चाहिँ राखिएको छ। बत्तीहरू सोलर सिस्टमले बल्नेछन्, के अरे दिनमा सोलरले चार्ज हुनेछन् भने राति त्यो बत्ती बल्नेछन्। अब यहाँबाट हामी फर्किनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अझ हामी एक फन्को मार्नेछौँ। हामी यहाँबाट लाग्दैछौँ। अनि यतापट्टिबाट हेर्दा यस्तो किसिमको देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर तरिकाले फिनिसिङ गरिएका छन्, त्यहाँनिर कलरहरू लगाइएका छन्। जुन यसको उचाइ जुन रहेको छ, यसको उचाइ चाहिँ 5 मिटरको रहेको छ। अनि यो फ्लाइओभरको लम्बाइ चाहिँ 128 मिटर रहेको छ भने त्यसको वाइड जुन चौडाइ भन्छौँ हामी, बाटोको चौडाइ चाहिँ 60 मिटरको रहेको छ, दुई लेनको बाटो रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ। अति नै सुन्दर, अति नै राम्रो देखिन्छ यो बाटोघाटो यहाँको। अझ हामी उतापट्टिको एरियामा जानेछौँ, उतापट्टिको एरियाहरू पनि देखाउनेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पुरै ड्रमै ड्रम राखिएका छन् ताकि झुक्केर गाडीहरू त्यहाँ माथि चाहिँ नचरोस् भनेर यसरी पुरै बाटोहरू क्लोज गरिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। त्यसपछि हामी अलिकता यतापट्टि आइसकेका छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, माथि बोर्डहरू टालिएका छन्, अर्थात् त्यहाँनिर चाहिँ के लेखिएको छ भने यहाँबाट बाइक साइकल मान्छेहरू हिँड्न मनाइ गरिएको छ है भनेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हिरोको प्रचार प्रसार गरिँदैछ। अहिले नयाँ स्कुटर निस्किएछ, हिरो स्कुटर।
अर्थात् हिरो बाइकको हिरो स्कुटर निस्केको छ नयाँवाला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामी तपाईँहरूलाई यहाँबाट जुम गरेर पनि देखाउनेछौँ। यहाँबाट जुम गर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ, हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। दुईतिरै त्यहाँनिर बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ, लाइनै त्यहीँसम्म हालिएका छ। अनि त्यसपछि बिचमा चाहिँ कालो पत्रे अनि त्यसमाथि लेन मार्किङ गरिएका छन्। अब हामी अगाडि बढ्नेछौँ, अगाडिपट्टि पनि देखाउनेछौँ। अनि यो हेर्न सक्नुहुन्छ, माथि मान्छेहरू बाटो क्रस गर्नको लागि त्यहाँनिर चाहिँ चिन्ह दिइएको छ, चिन्ह हालिएको छ, ताकि मान्छेहरू बाटो क्रस गर्नलाई के अरे बाटो क्रस गर्नको लागि नझुक्किउन् भनेर। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। त्यसपछि यतापट्टिबाट देखाउँदाखेरि यस्तो किसिमको देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो मजाको देखिएको छ कि। त्यसपछि यताबाट हेर्दाखेरि यस्तो किसिमको देखिन्छ यो फ्लाइओभर, हेर्न सक्नुहुन्छ। तलपट्टिका बाहिरपट्टिको एरियाहरू निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अनि गाडीहरू हेर्न सक्नुहुन्छ। हुन त यो एउटा राजमार्ग भएको कारणले गर्दा गाडीहरू 24 घन्टा ओहोरदोहोर गर्ने गर्छन्। अनि काठमाडौँ प्रवेश गर्ने यो मुख्य नाका पनि रहेको छ, जुन त्रिभुवन राजपथ रहेको छ। यहाँबाट चाहिँ विभिन्न जिल्लाहरूबाट गाडीहरू आउने गर्दछन् भने यहाँबाट विभिन्न जिल्लाहरूको लागि भनेर गाडीहरू छुट्ने गर्दछन्। अनि अहिले हामी तपाईँहरूलाई बलम्बु फ्लाइओभर देखाइरहेको छौँ, जुन किसिपिडीमा बनेको छ। अनि यो फ्लाइओभर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले फिनिसिङ गरिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो मजाको देखिएको छ क्या। अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टिको एरिया पनि यस्तो रहेको छ। अलिकति जुम गरेर देखाइदिन्छु, जुम गर्दाखेरि यस्तो किसिमको रहेको छ। हुन त यहाँ 24 घन्टा गाडी हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकता भिडियो खिच्नलाई पनि गाह्रो हुन्छ। केही छैन, हामी तपाईँहरूलाई जसरी भए पनि देखाउनेछौँ। जुन यो फ्लाइओभर देखिराख्नु भएको छ, यो फ्लाइओभरको लम्बाइ 128 मिटरको रहेको छ भने यो चाहिँ दुई लेनको रहेको छ। अनि सँगसँगै यसको वाइड चाहिँ अर्थात् चौडाइ चाहिँ 7 मिटरको रहेको छ भने यसको उचाइ चाहिँ 5 मिटर रहेको छ। त्यसपछि यतापट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ यो फ्लाइओभर, तपाईँहरू हेर्न सक्नुहुन्छ। अलि यतापट्टिबाट यसरी देखायो भने यस्तो किसिमको देखिन्छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ यो फ्लाइओभर। अलिकता हामी अगाडि गएर तपाईँहरूलाई देखाउनेछौँ। यहाँबाट जुन यो तल देखिराख्नु भएको छ, यो पुरै डिजाइन दिएर घाँसहरू रोपिएका छन्। अनि त्यसको दायाँ बायाँ यसरी रुख बिरुवाहरू रोपिएका छन्। अनि बिचमा चाहिँ यसरी बत्तीका पोलहरू लगाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो मजाको देखिएको छ। जे होस्, यो किसिपिडीमा जुन बलम्बु फ्लाइओभर रहेको छ, यो भागको एरियामा चाहिँ कामहरू पुरै सिद्धिसकेका छन् भने अहिले त्यहाँनिर एउटा पनि कर्मचारीहरू देख्न सक्नुहुन्छ, सेवाय त्यहाँनिर सेक्युरिटी गार्ड बाहेक कामहरू अलरेडी फिनिस भइसकेका छन्। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ वर्करहरू देखा पर्दैनन्।
चाहिँ यो दृश्य
दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ पुरै। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै अलिकता अगाडि गएर तपाईँहरूलाई देखाउनेछौँ, त्यहाँबाट कस्तो किसिमको देखिन्छ यो फ्लाइओभर भनेर पनि हामी मजाले त्यहाँबाट जुम गरी गरी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ गाडीहरू हेर्न सक्नुहुन्छ, नन स्टप आइरहेका छन्, किनभने यो काठमाडौँ छिर्ने पश्चिम नाका रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, म बिचबाट हिँड्दैछु।
यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ। पहिले पहिले चाहिँ यो एरियामा हिँड्न दिँदैन थियो, यहाँनिर भिडियो फोटोहरू पनि खिच्न दिँदैन थियो भने अहिले हालको लागि चाहिँ पुरै कम्प्लिट भइसकेपछि चाहिँ भिडियो फोटो लगायतका त्यहाँनिर हिँडडुल गर्नको लागि भनेर यो एरियामा मान्छेहरू प्रवेश गर्न दिएको छ। तर माथिपट्टिको जुन एरिया रहेको छ यो फ्लाइओभर माथि रहेको छ। फ्लाइओभर माथि चाहिँ कसैलाई पनि हिँड्न दिएको छैन, किनभने त्यहाँनिर अहिले सञ्चालन भएको छैन। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब हामी अलिकता अगाडिपट्टिबाट पनि देखाउनेछौँ यो पुरै दृश्यहरू। अनि यतापट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टि यो चाहिँ सर्भिस लेनहरू रहेका छन्। त्यसपछि हामी यतापट्टि आइसकेका छौँ। यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ यो फ्लाइओभर। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टिबाट गाडीहरू के अरे पास भइराख्नु भएको छ, अर्थात् ओहोरदोहोर गरिराख्नु भएको छ। उतापट्टिबाट चाहिँ उता थानकोटतिर गइराख्नु भएको छ भने यतापट्टि थानकोटतिरबाट आइराख्नु भएको छ। हामी किसिपिडीमा आइसकेका छौँ। किसिपिडीबाट तपाईँहरूलाई देखाइरहेको छौँ यहाँका दृश्यहरू। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ यो एरिया, यस्तो किसिमको रहेको छ। अनि पुरै यो एरियामा जति पनि कामहरू रहेका थिए त्यो सम्पूर्ण कामहरू सिद्धिसकेका छन्, सम्पन्न भइसकेका छन्। हामी तपाईँहरूलाई यो एरियाबाट देखाइरहेका छौँ। यस्तो किसिमको देखिन्छ अहिले पुरै कम्प्लिट भइसकेपछि। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ यतापट्टि कामहरू चलिरहेका थिए भने अहिले काहीँ कतै कामहरू चलेका छैनन्, अर्थात् यहाँनिर पुरै कम्प्लिट भइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमले गाडीहरू आउने जाने गरिरहेका छन्। तलपट्टिका एरियाहरू पनि हेर्न सक्नुहुन्छ। क्रसिङ गर्नको लागि भनेर त्यहाँनिर यसरी बनाइएको छ, अर्थात् त्यहाँबाट फेरि फर्केर यता जानु पर्यो भने उतै पुग्नु पर्थ्यो पहिला भने अहिले हालको लागि चाहिँ यतापट्टि बाटो पनि निकालिएका छन्।
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।